नमस्कार, कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र सदा गतिशील रहन्छौं। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म प्रतिमा। कोरोना भाइरसले विश्वलाई सन्त्रस्त पारेको छ। विश्वलाई हल्लाउने अमेरिका आफै यति बेला कोरोनाबाट हल्लिएको छ। चीनले त सामना गर्यो, तर छिमेकी मुलुक भए पनि नेपाल सुरक्षित छ। यहाँ कोरोना भित्रिएकै छैन र संक्रमित पनि छैनन्। हालसम्म जति पनि परीक्षण भएका छन्, कसैमा पनि कोरोना देखिएको छैन। नेपाल र नेपालीले कोरोनासँग अपनाएको सचेतताले हामी अहिलेसम्म सुरक्षित छौं। सरकारले भनिरह्यो आत्तिनु पर्दैन, तर बुधबार साँझ प्रधानमन्त्रीले एसईई परीक्षा रद्द गरेपछि मुलुक आतंकित बनेको छ। यस्तै लोकसेवा परीक्षा पनि स्थगित गरिएको छ। बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालय र विश्वविद्यालयको पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द गरिएका छन्। आम नागरिकलाई अत्यावश्यक बाहेक हिँडडुल नगर्न, सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलमा 25 भन्दा बढी उपस्थित नहुन आग्रह समेत गरिएको छ। सरकारले डान्स बार, सिनेमा हल, मनोरञ्जन स्थल, क्लब 30 अप्रिलसम्मका लागि बन्द गर्न भनिसकेको छ। सार्वजनिक सवारी साधनमा सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, यात्रु राख्नु अघि सवारी साधनलाई संक्रमण रहित गर्नुपर्ने, सर्वसाधारणलाई भीडभाडमा यात्रा नगर्न अनुरोध गरेको छ। उपभोग्य सामग्रीको कृत्रिम अभाव बनाई कालाबजारी र मिसावट गर्ने गराउनेलाई तत्कालै कारवाही गरिने जनाइएको छ। राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले उपचार सहज रूपमा उपलब्ध गराउने भनेको छ। बुधबारसम्म 530 जनाको नमुना संकलन गरेर जाँच गरेका 18वटै नमुनाको रिपोर्ट नेगेटिभ आएकाले कोरोना नभएको स्पष्ट छ, तर सतर्कता पनि उत्तिकै आवश्यक छ। विश्वभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस हालसम्म 167 मुलुकमा फैलिएको छ। विश्वभर 2,07,860 जना संक्रमित छन्। 8,657को ज्यानै गइसक्यो। यस्तै 82,781 जना संक्रमित निको भएर घर फर्किएका छन्।
विश्वभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण हालसम्म 167 मुलुकमा फैलिसकेको छ। अहिलेसम्म विश्वभर 2,07,860 जना संक्रमित भएका छन्। 8,657को मृत्यु भइसकेको छ। यसैगरी 82,781 जना संक्रमित निको भएर घर फर्किएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार मानव बस्ती नै नभएको अन्टार्क्टिका महादेश बाहेक सबै महादेशमा कोरोना भाइरस पुगिसकेको छ। अहिले विश्व स्वास्थ्य संगठनले युरोपलाई कोरोना भाइरसको केन्द्रबिन्दु मानेको छ।
We're asking every American to make major changes to reduce social interactions over the next 2 weeks. As we all know, we must make shared sacrifices, and that's what we're doing as a country. It's been amazing to see the way the country's come together. There's tremendous spirit, and even Republicans and Democrats are getting together for the most part, but they're getting together. We're using the full power of government in response to the Chinese virus. I declared a state of national emergency that will make up to $50 billion in disaster relief funds available, which we can use to assist hospitals, which, as you know, we need. I asked states to set up emergency operation centers and hospitals to activate emergency plans, and they've been fully notified. We're urging hospitals to cancel all elective medical procedures. My emergency declaration allowed us to waive regulations to give nurses and doctors maximum flexibility to respond to the virus and to protect our frontline professionals.
युरोपेली राष्ट्रहरूले कोरोना संक्रमण कम गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। यसबाट ठूलो सङ्कट उत्पन्न हुन नदिन त्यहाँका सरकारले आफ्नो क्षेत्रबाट प्रयास गरिरहेको जनाएका छन्। यस्तै ब्रिटेनले कोरोना संक्रमण हुन नदिने तयारी गरिरहेको जनाएको छ।
I would like to begin by announcing some important developments in our war against the Chinese virus. We'll be invoking the Defense Production Act just in case we need it. In other words, I think you all know what it is, and it can do a lot of good things if we need it, and we will have it all Completed, signing it in just a little while, right after I'm finished with this conference. I'll be signing it. It's prepared to go. So we will be invoking the Defense Production Act. I've asked the FDA to cut through the red tape and reduce regulatory barriers. We are looking at some very exciting things, and I'm going to be holding a second news conference either today. We're going to talk about the FDA. Some things are happening that are quite exciting, and we're going to be doing that either later today or tomorrow, fairly early tomorrow. So we'll see what happens. But the FDA, at my instructions, is I've been working very, very hard on a number of developments, and we'll be discussing them with you later today or tomorrow.
इटलीमा 35,713 संक्रमित छन् भने 2,976 को मृत्यु भएको पुष्टि भएको छ। इरानमा कोरोना भाइरसको कारण 16,200 भन्दा बढी संक्रमित छन् भने इरानमा 1,135 को मृत्यु भइसकेको छ। कोरोना भाइरसको संक्रमण सबै राज्यमा फैलिँदा अमेरिका आत्तिएको छ। समाचार अनुसार त्यहाँ 50 राज्यमा कोरोना देखिएको हो। हालसम्म करिब 7,087 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेको छ। यस्तै 155 जनाको मृत्यु भएको छ। यसपछि अमेरिकाले सिमाना बन्द गर्नेदेखि लिएर अत्यावश्यक काम बाहेक घरबाट ननिस्कन भनेको छ। साथै सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। अमेरिकी सरकारले हाल राष्ट्रिय सङ्कटकालको घोषणा गरिसकेको छ। कोरोना भाइरसको समस्या समाधान गर्नका लागि सरकारले पूर्ण रूपमा तयारी गरेर अगाडि बढिरहेको र सम्पूर्ण स्रोतहरू त्यसमा लागेकाले अमेरिकी जनताको निस्वार्थ भाव र देशप्रेमको साथ दिने राष्ट्रपति ट्रम्पले उद्घोष गर्नुभएको छ। यस्तै स्वास्थ्य तथा मानव सेवा विभागले डाक्टरहरूलाई राज्यको समस्या समाधान गर्न अनुमति दिने र बस्ती छेउछाउका अस्पतालहरूले मद्दत गर्नुपर्नेमा जोड दिइएको छ। कोरोना भाइरसको संक्रमणबाट पोर्चुगलमा 2 जनाको मृत्यु र 642 जना संक्रमण देखिएपछि सरकारले जोखिम रोक्न ट्युनिसियामा कर्फ्यूको घोषणा गरेको छ। त्यहाँ हालसम्म 642 जना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्किएका छन्। यस्तै ट्युनिसियाले 12 घण्टा कर्फ्यू आदेश जारी गरेको छ। आम मानिसको जीवन सहज बनाउनका लागि सरकारले हवाई र भूमिगत आवागमन बन्द गरेको हो। ट्युनिसियामा 29 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो। दक्षिण कोरियामा 1052वटा नयाँ घटनाहरू देखा परेका छन्। सिङ्गापुरमा 47वटा नयाँ संक्रमण देखा परेकोमा 33वटा अन्य देशबाट आएका व्यक्तिहरू रहेको बताइएको छ। स्पेनमा 638, जर्मनीमा 28, फ्रान्समा 264, दक्षिण कोरियामा 84, स्विजरल्यान्डमा 33, बेलायतमा 104, नेदरल्यान्डमा 58ले ज्यान गुमाएका छन्।
विश्व स्वास्थ्य संगठनका अनुसार मानव बस्ती नै नभएको अन्टार्क्टिका महादेश बाहेक सबै महादेशमा कोरोना भाइरस पुगिसकेको छ। अझ युरोपलाई कोरोना भाइरसको केन्द्रबिन्दु मानिएको छ, तर सरकार जागेपछि अहिले सर्वसाधारणमा आश पलाएको छ। विश्वका 50 देशमा कोरोना छैन, जसमा एसियाका 8 देशहरू उत्तर कोरिया, यमन, तुर्कमेनिस्तान, सिरिया, पूर्वी टिमोर, लाओस, ताजिकिस्तान, म्यानमार छन्। अफ्रिकाका 21 देशहरू Botswana, Burundi, Cape Verde, Chad, Comoros, Djibouti, Eritrea, Guinea Bissau, Lesotho, Libya, Madagascar, Malawi, Mali, Mauritius, Mozambique, Sao Tome and Principe, Sierra Leone, Niger, Zambia, Uganda, Zimbabwe छन्। यसै अस्ट्रेलिया र प्रशान्त क्षेत्र 14 देश र उत्तर अमेरिकाका 7 देशमा कोरोनाको प्रभाव देखिएको छैन।
कोरोना भाइरस कोभिड-19 को उत्पत्ति भएको मुलुक चीनमा यसको अभिलेख राख्न थालिए यता पहिलो पटक देशभित्र कुनै पनि नयाँ संक्रमणका घटनाहरू देखा नपरेको चिनिया अधिकारीहरूले बताएका छन्। तर बाहिरबाट चीन आएका व्यक्तिहरूमा बुधबार 34वटा नयाँ संक्रमण देखा परेको थियो। जनवरी यता चिनिया मूल भूमिमा 81,000वटा भन्दा बढी कोरोना भाइरसको संक्रमण देखिएका छन्। त्यसबाट 3,225 जनाले ज्यान गुमाएका छन् भने 70,000 भन्दा बढी निको भएका छन्। अहिले पनि 10,000 भन्दा बढीमा संक्रमण सक्रिय रहेको जनाइएको छ। पछिल्ला दिनहरूमा चीनको प्रयास देशभित्र कोरोना भाइरसलाई पुनः भित्रिन नदिने रहँदै आएको छ। संक्रमण सबैभन्दा उच्च बिन्दुमा पुग्दा चीनले कठोर क्वारेन्टाइन लागू गरेको थियो र भाइरस फैलनबाट रोक्न आवत जावत नियन्त्रणबारे कडा व्यवस्था गरेको थियो। यी कदमहरूको सफलताका कारण नयाँ संक्रमितको संख्या घटे पनि चीनमा कोरोना भाइरसको जोखिम हटि नसकेको विज्ञहरू बताउँछन्। त्यही भएर अधिकारीहरूले बाहिरबाट भित्रने मानिसहरूमा कडा निगरानी गरिरहेको बताइएको छ।
हालसम्म पनि 50वटा देशहरू कोरोना मुक्त छन्, त्यहाँ कोरोना भाइरस पुगेको छैन। एसियामा कोरोना नपुगेका मुलुकहरूमा उत्तर कोरिया, यमन, तुर्कमेनिस्तान, सिरिया, पूर्वी टिमोर, लाओस, ताजिकिस्तान र म्यानमार हुन्। युद्धग्रस्त सिरिया, यमन, तुर्कमेनिस्तान र ताजिकिस्तान कोरोना भाइरस देखिएको छैन। अत्यन्तै गोप्य समाज मानिने म्यानमार र कम्युनिस्ट मुलुकहरू लाओस, उत्तर कोरियामा कोरोना भाइरसको संक्रमित पुष्टि भएर बाहिर नआएको हुन सक्ने आशंका गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। यता अफ्रिकी महादेशका 58वटा मुलुकमध्ये 21 मुलुकमा कोरोना भाइरसको संक्रमण देखिएको छैन। Botswana, Burundi, Cape Verde, Chad, Comoros, Djibouti, Eritrea, Guinea Bissau, Lesotho, Libya, Madagascar, Malawi, Mali, Mauritius, Mozambique, Sao Tome and Principe, Sierra Leone, Niger, Zambia, Uganda र जिम्बाब्वेमा अझै कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छैन। यद्यपि अफ्रिकी महादेशमा कोरोना भाइरसले ठूलो महामारीको रूप लिएको खण्डमा ठूलो मानवीय क्षति हुने अनुमान छ। कमजोर स्वास्थ्य सेवा, चरम गरिबी र चिकित्सकहरूको चरम अभाव रहेकै कारण अफ्रिकी महादेशमा कोरोना भाइरसबाट अकल्पनीय क्षति निम्तने खतरा रहेको अनुमान गरिएको हो। युरोपका 44 मुलुकमा संक्रमण देखिएको छैन। इटाली, स्पेन, जर्मनी र फ्रान्स लगायतका मुलुकमा कोरोना भाइरसका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। अस्ट्रेलिया र दक्षिण प्रशान्त क्षेत्रका केही टापु मुलुकमा कोरोना प्रभाव देखिएको छैन। तर अस्ट्रेलियामा 565 जनामा संक्रमण पुष्टि भएर 6 जनाको ज्यान गएको छ। यस प्रशान्तका फिजी, किरिबाटी, मार्शल टापु, सङ्घीकृत राज्य Micronesia, Nauru, Palau, Papua New Guinea, Samoa, American Samoa, New Caledonia, Solomon टापु, टोङ्गा, टुभालु र भानुआतुमा अझै पनि कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छैन।
युरोपको इटली, स्पेन, जर्मनी र फ्रान्स लगायतका मुलुकमा कोरोना भाइरसका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। अस्ट्रेलिया र दक्षिण प्रशान्त क्षेत्रका केही टापु मुलुकमा कोरोना प्रभाव देखिएको छैन, तर अस्ट्रेलियामै 565 जनामा संक्रमण पुष्टि भएर 6 जनाको ज्यान गइसकेको छ। यसले नेपालमा पनि समस्या नहोला भन्न सकिन्न। हामी सचेत बनौं। नेपालमा अपुग केही छैन, अभाव केही छैन, यद्यपि कालाबजारी व्याप्त छ। सरकारी तथ्याङ्क अनुसार 6 महिना पुग्ने खाद्यान्न छ, 10 महिना पुग्ने नुन, 3 महिनालाई पर्याप्त चिनी र अन्य आयातित कुराहरू छन्। ग्यास र अन्य अत्यावश्यक वस्तुमा अभाव सृजना गर्नेलाई सरकारले कारवाही गरेको छ।
सरकारले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै माध्यमिक शिक्षा परीक्षा एसईई सहितका विभिन्न परीक्षाहरू स्थगित गरेको छ। सत्तारूढ दल नेकपा सचिवालयको बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एसईई परीक्षा स्थगित गर्न निर्देशन दिएपछि परीक्षा स्थगित भएको हो। जोखिम बढ्न नदिन सरकारले पूर्व सावधानी तीव्र बनाउँदै चैत 7 गतेदेखि युरोप सहितका विभिन्न देशबाट नेपाल आउन रोक लगाउने निर्णय समेत गरेको छ। त्यसबाहेक स्कुल र क्याम्पसको पठन पाठन चैत महिनाभरि बन्द गर्ने निर्णय गरिएको हो भने अत्यावश्यक काम बाहेकका लागि बाहिर निस्किन नहुने बताइएको छ। सरकारले सांस्कृतिक सामाजिक क्षेत्रहरू, पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद र चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी उपस्थित नहुन आग्रह गरेको छ। यस्तै डान्स बार, सिनेमा हल, मनोरञ्जन स्थल, क्लब 30 अप्रिलसम्मका लागि बन्द गर्ने निर्णय भएको छ। सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने र यात्रु राख्नु अघि सवारी साधनलाई सङ्क्रमण रहित गर्नुपर्ने बताइएको छ। सर्वसाधारणलाई भिडभाडमा यात्रा नगर्न अनुरोध गरिएको छ। मार्च 20 देखि अप्रिल 15 सम्म युरोपबाट नेपाल आउन रोक लगाइएको छ। कालोबजारी र अन्य आपूर्तिका समस्या समाधानबारे बजारमा गलत सूचना सम्प्रेषण भइरहेको बताइएको छ। यस्तै उद्योगको लागि कच्चा पदार्थ यो फागुनमा गत वर्षको फागुनमा भन्दा 4% बढी आयात भएको बताइएको छ। चीनको तातोपानी नाकामा 14 दिनदेखि कन्टेनर रोकिएकाले त्यसलाई छुटाउने र सहज आपूर्तिको व्यवस्था गर्ने बताइएको छ।
अर्थतन्त्र शिथिल हुन्छ भन्ने एउटा चाहिँ ठाडो अनुमान गरिरहेका छौँ, रुल अफ थम भन्छु त्यसलाई म। त्यस्तो स्थिति पर्यटनजन्य क्षेत्रमा हो, तर एउटा कुरो के हो भने पर्यटन क्षेत्र आफै हाम्रो आर्थिक क्रियाकलाप, हाम्रो जसको चाहिँ मापन हामी कुल गार्हस्थ्य उत्पादनबाट गर्छौँ, त्यसको योगदान चाहिँ 3% मात्रै हो जिडिपीमा। त्यो 3% योगदान हुने क्षेत्रमा परेको असरले समग्र अर्थतन्त्रमा पर्ने असरलाई पनि त्यसै अनुसार नै मापन गर्नुपर्छ। त्योभन्दा बढी अनुमान गर्नु आवश्यक छैन। यति कुरा मैले राख्न चाहेँ। उद्योगहरूको सन्दर्भमा केही उद्योगहरूमा औद्योगिक कच्चा पदार्थको अभाव भएको हो कि भनेर हेरिरहेका छौँ। खास गरी आयातित कच्चा पदार्थको स्थिति के हो भनेर फागुनसम्मको हाम्रो व्यापारको तथ्याङ्क हेर्ने हो भने अघिल्लो वर्ष फागुन महिनामा भन्दा यो वर्षको फागुन महिनामा, म एक महिनाको मात्रै तथ्याङ्कको कुरा गर्दैछु, 4% आयात बढेको छ। त्यसो हुनाले कोरोना भाइरससँग सम्बन्धित विषयलाई लिएर बजारमा अभाव हुन्छ कि आयातित वस्तुको अभाव हुन्छ कि भन्ने कुरा होइन। हो, एउटा विषय के छ भने रसुवा गढी र तातोपानी भन्सार नाका भई आउने केही सामान अहिले रोकिएका छन्। त्यो पनि स्वास्थ्य सुरक्षा, क्वारेन्टाइन लगायतका सबै कुराको प्रबन्ध गरेर खोल्न सकिने विषयमा छलफल भइरहेको छ र 14 दिनभन्दा बढी त्यहाँ होल्डमा बसेका हाम्रा कन्टेनरहरूलाई छुटाउन सकिन्छ कि भन्ने विषयमा हामी दुई तिनवटा मन्त्रालय बसेर, खास गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय बसेर त्यो टुङ्ग्याउनु पर्ने विषय छ। त्यो मिल्ने बित्तिकै उत्तरतर्फको आप्रवाह हुने कुरा पनि स्वतः व्यवस्थित हुन्छ। र अहिले चाहिँ व्यापार सहजै ढङ्गले भइराखेको, पेट्रोलियम पदार्थको आपूर्ति सहज ढङ्गले भइराखेको र यसकै आधारमा हामीले सम्पूर्ण व्यापार र विद्युत लगायतको ऊर्जाको आपूर्ति चाहिँ सहज भइराखेको हुनाले हाम्रा आन्तरिक आर्थिक क्रियाकलापहरू केही क्षेत्रबाहेक धेरै प्रभावित भइसकेका छैनन्। निर्माणमा अलिकति केही समस्या हामीलाई आएको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सङ्कटको घडीमा मिडियाले प्रशिक्षणको काम गर्नुपर्ने बताउनु भएको छ। कोरोनाबाट बच्न 4वटा चरणहरू पूरा गर्नुपर्ने भएकाले सबैले सचेत रहन आग्रह गर्नुभएको छ। अहिले 6 महिनाका लागि खाद्यान्न तथा औषधि पर्याप्त रहेको र 10 महिनाका लागि पुग्ने नुन, 3 महिनाका लागि पर्याप्त चिनी साल्ट ट्रेडिङ कार्पोरेसनसँग रहेको बताउनु भएको छ।
कालोबजारी ऐन छ अथवा उपभोक्ता ऐन, यसलाई अलि सक्रिय गरेर भोलि हदैसम्मको कैदतिर पनि जाने हामीले सोचेका छौँ।
उपत्यकाका 5 स्थानमा सरकारले सुपथ मूल्य पसलहरू सञ्चालनमा ल्याउने तयारी गरेको छ। काठमाडौँ बाहेक 22 जिल्लामा 50% सर्वसाधारण आत्मनिर्भर छन्। इन्डक्सन चुलाहरू चाहिए नेपाल खाद्य व्यवस्थाले व्यवस्थापन गरिदिने बताइएको छ।
यो कालीमाटी तरकारी बजारभित्र पसेको थिएँ, मैले सबै त्यहाँ सोधेँ र यहाँ तरकारीमा कुनै अभाव छैन, आयातमा कुनै रोकिया छैन, भारतबाट आउने तरकारी पनि निरन्तर आइरहेछ। अहिले हाम्रो आन्तरिक उत्पादन पनि जस्तो यो सिमीहरूदेखि लिएर अब त्यो बोडीहरू, अन्य अब यो लौकाहरू यस्तो फेरि बजारमा आउन सुरु भएको छ र केही त्यो मूल्यमा पनि घटेको छ। दुईटा वस्तुमा मात्रै अलि मूल्य बढाए देखियो। यो स्याउ चिनबाट आउने 370देखि 400सम्म त्यो छ र यो चिनिया लसुन चाहिँ अलि महँगो छ 400। अरू चाहिँ प्याज यता अन्य तरकारीको यो दर पनि घट्दैछ। त्यो अलि मैले त्यहाँ आफै पनि किनेर हेरेको, त्यो हेर्दाखेरि के देखिन्छ भने तरकारी बजार व्यवस्थित छ, त्यो आइरहेछ निरन्तर, कुनै वस्तुको अभाव हुने त्यो खालको देखिन्न।
सरकारी दाबी अनुसार बजारमा ग्यास अभाव छैन, तर अभाव सिर्जना गर्ने र कालोबजारी गर्नेलाई सरकारले कानुन अनुसार कारबाही हुने चेतावनी दिएको छ।
मिडिया हाउस सबैलाई यति बेला अपिल के हो भने जनतालाई प्रशिक्षित गरौँ। यो खालको गम्भीर जुन सङ्कट आउँदैछ, नजिक आएछ, त्यसलाई आउन नदिन हामीले आम जनतालाई प्रशिक्षित गर्न र राष्ट्र एक ठाउँमा उभिन सरकारसँग काँधमा काँध मिलाएर जाने कुरोमा कुनै पनि कन्जुसाइ नगरौँ र हामी हाम्रा कहीँ कमजोरी भयो भने त्यसलाई हामी सचेत हुँदै त्यसलाई सच्याएर अघि बढ्न तयार छौँ। चारवटा चरण हुन्छन् यसका। त त्यो चार चरण, पहिलो त कोरोना यो भाइरसलाई आउन नदिने, दुश्मनलाई आउन नदिने, दोस्रो चाहिँ आइहाल्यो भने तेस्रो चरणमा जान नदिने, त्यसलाई रोक्ने। त्यो भने रोक्ने के भने भिडभाडमा नजाने, जनताहरू नै आफै सचेत हुँदै आफ्नो ठाउँमा बस्ने। अब तेस्रो चरणमा जाँदा त्यो के हो भने समुदाय समुदायको बिचमा यो सङ्क्रमण हुन्छ, चौथोमा महामारी हुन्छ। त्यो भएर हामीले तेस्रोमा जानै नदिने यी कामहरू गर्नुपर्छ भनेर मिडियाले गरिरहेछ।
त हाम्रो मिडियाले हाम्रा कमी कमजोरीहरू, सरकारको तर्फबाट गर्नुपर्ने कामहरू के के छन् त्यसको सम्बन्धित हामीलाई जानकारी गराइदिँदा हुन्छ। त्यो हामी सच्याएर समीक्षा गरेर अघि बढ्छौँ है। त अहिलेको यो सङ्कटको घडीमा मिडियाले आम जनतालाई प्रशिक्षित गर्नुपर्ने नै अहिलेको मुख्य दायित्व हो भन्ने यो पाटो मैले राख्न चाहन्छु।
तरकारी सहज आयात भइरहेको सरकारी भनाइ छ। तरकारी सहज आयात भइरहेको सरकारी भनाइ छ। सरकारले सबै तयारी गरेको र आआफ्नै क्षेत्रबाट सहयोग गर्न सबैलाई अपिल समेत गरेको छ।
हो, हामीसँग सबै कुरा पर्याप्त छ, अभाव केही पनि छैन। सरकारले सहज रूपमा सबै सामग्री उपलब्ध गराउन प्रयास गरिरहेको छ। सहज आपूर्तिका लागि सरकारले चिनिया नाका खोल्ने प्रयास गरिरहेको छ। नेपालमा सहज रूपमा आवश्यक सामग्री उपलब्ध गराउने तयारी पनि छ। छिमेकका चीन र भारत त्यो महामारीमा परिरहँदा सरकारले तयारी थालेको हो। तर एसईई परीक्षा सञ्चालनको अघिल्लो साँझ परीक्षा बन्द गर्दा धेरै विद्यार्थीहरू मारमा परेका छन्। यसलाई सहज बनाउने प्रयास पनि सरकारले नै गरिरहेको छ। अहिले स्थानीय सरकार, प्रदेश सरकार, प्रहरी, उद्योग वाणिज्य तथा आपूर्ति विभाग सक्रिय बनेका छन्। कालाबजारी धमाधम समातिन्छन्। कालोबजारी अन्त्य गर्न, कोरोना रोक्न कुनै कसर बाँकी नराख्ने सरकारको दावी छ। सरकारले तयारी सुरु गर्दा कालोबजारीले सरकारकै कामहरू गलाउँछ कि अभाव देखाएर जनतालाई अरू आहत बनाउँछ? कालोबजारीले मौका खोजेर गरेको ब्रह्मलुट अन्त्य गरौं, कोरोनाबाट देश बचाउन हातेमालो गरौं। आजको बाइलाइन यही बिट मार्छौं र भन्छौं, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।